नमस्कार, सबै नेपालीहरूको खबर नेपालीनेपाली.कमको यो बिल्कुलै नयाँ प्रस्तुतिमा म बसन्त तपाईलाई स्वागत गर्दछु। विशेषतः आज हामी कुराकानीको क्रमलाई जोड्दैछौँ। नेपालीनेपाली.कमले उत्पादन गर्न लागेको भिडियो कार्यक्रमको यो पहिलो प्रस्तुतिको रूपमा एक वर्षको अन्तरालमा हामी प्रथम वार्षिक उत्सवको सङ्घारमा पुगिरहेको यो परिप्रेक्ष्यमा आज एक विशेष प्रस्तुतिको साथ उपस्थित भएका छौँ। तपाईँ नेपाली, म नेपाली र विशेष गरी प्रवासमा बसेका हामी सम्पूर्ण नेपाली यति मात्र होइन, स्वदेशमा बसेका नेपालीहरूलाई पनि गर्वको विषयवस्तु बन्न सक्छ आजको यो बहसलाई। बहसको कुराकानी गर्दा मनभित्र रहेका अन्तरङ्ग धेरै चिजहरूलाई यहाँ छताछुल्ल पार्नको लागि, आफ्ना अनुभव र अनुभूतिहरूलाई साट्नको लागि जो कोहीलाई पनि साँच्चीकै आफ्ना कुराहरू राख्दा र ती कुराहरूबाट अरूले केही सिकुन् भन्ने एउटा खुल्ला पाठशालाको रूपमा लिन्छौँ। तर आज हामी यस्तो कुरा सिक्दैछौँ यो खुल्ला पाठशालामा, मेहनत, परिश्रम र कडा मेहनत र परिश्रमलाई निरन्तरता दिन सकियो भने सबै कुरा सम्भव हुन्छ भन्ने पाठ पक्कै पनि लिन्छौँ भन्ने लाग्दछ। विशेष गरी बार्सिलोनामा बसेका हामी नेपाली र बार्सिलोना भन्ने बित्तिकै बार्सिलोना फुटबल क्लब संसारकै चर्चित फुटबल क्लब र यसमा खेल्ने खेलाडीहरू तपाईँ हाम्रै मन जित्न सक्ने खेलाडीहरू, उनीहरूसँगको नजिकको विषयवस्तु आजको यो बहसमा बन्नेछ। विशेष गरी आजको यो बहसलाई सुरु गर्दैछौँ नेपालबाट आउनुभएका पत्रकार जसले बार्सिलोना फुटबल क्लबको आमन्त्रणमा पहिलो पटक दक्षिण एसियाबाट नै एक डकुमेन्ट्री तयार गर्नको लागि निमन्त्रणा पाउनुभयो र बार्सिलोना फुटबल क्लब लगायत खेलाडीहरूसँग अन्तर्क्रिया गरेर डकुमेन्ट्री तयार गर्ने क्रममा हुनुहुन्छ। उहाँ एबिसी टेलिभिजनमा कार्यरत वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, किरण मरहठ्ठा। उहाँसँगैको अनुभवबाट, उहाँसँगैको अनुभूतिबाट र उहाँसँगैको अन्तर्क्रियाबाट आजको हामी यो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। सबैभन्दा पहिले नेपालीनेपाली.कमको यो विशेष प्रस्तुतिमा पत्रकार किरण मरहठ्ठालाई म स्वागत गर्न चाहन्छु।
हजुर, thank you Basantji, thank you very much.
कस्तो हुनुहुन्छ किरणजी?
राम्रो छ, धेरै राम्रो छ, धेरै खुसी छु।
आज जुन तपाईँले गरिरहनु भएको छ, प्रत्येक नेपालीले गर्व गर्ने र म नेपाली हुँ र मेरो देश नेपाल हो, नेपाल र नेपालीको एक छोरो जसले पत्रकारिता पेसा अपनाएको थियो, त्यसले संसारकै चर्चित फुटबल क्लब बार्सिलोना र उत्कृष्ट खेलाडीहरू र लोकप्रिय खेलाडीहरूसँग बहस गर्न सफल भयो, अन्तर्क्रिया गर्न सफल भयो र अन्तर्वार्ता गर्न सफल भयो।
हजुर,
यसो भनिरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
तपाईँले जे अघि ओपनिङ एनाउन्समेन्टमा भन्नुभयो र अहिले प्रश्नको क्रममा भन्नुभयो, यो सबै तपाईँको भनाइहरू र त्योसँग जोडिएका विशेषण विशेषताहरू म माथि जोडिन आएको दिन आजको दिन जुन छ, यो मेरो लागि मेरो करियरमै मैले आजसम्म हासिल गरेको सबभन्दा ठुलो सफलता हो भन्ने महसुस हुन्छ। र मुख्य गरी तपाईँले जुन नेपालीले गर्व गर्न लायक विषय भन्ने एक लाइन बोल्नुभयो, त्योभन्दा कता कता मेरो मनमा ढक्क छाती फुलेर आयो बसन्तजी। वास्तवमै धेरै ठुलो मेहनत सङ्घर्षपछि म यो गर्न सफल भएको हुँ र त्यो कुरालाई नजिकबाट तपाईँले मैले जे अनुभव गरेँ त्यो कुरालाई व्यक्त गरिदिनु भयो। मलाई लाग्छ कि आज व्याख्या गर्ने मसँग धेरै कम शब्दहरू छन् यो बारेमा।
जस्तो हुन्छ नि, हामी फुटबल प्रेमी जति पनि दर्शकहरू छौँ वा फुटबललाई मन पराउने फ्यानहरू छौँ, हाम्रो सोच अथवा विचार कम्तीमा त्यो स्टेडियमभित्र छिरेर ती खेलाडीहरूलाई प्रत्यक्ष देख्न पाए हुन्थ्यो भन्ने एउटा मनमा रहर हुन्छ।
हजुर, लाइभ गेम, यस।
त्योभन्दा पनि तपाईँ माथि उठेर तिनै जुन हाम्रो आँखामा हाम्रो मनमा छाएका खेलाडीहरू हुन्छन्, जसलाई हामीले मन पराइएको हुन्छ, हामी उनीहरूको बिग फ्यान भइरहेको हुन्छौँ, उनीहरूसँग बसेर अन्तर्क्रिया गर्ने, उनीहरूसँग बसेर तपाईँले कुराकानी गरेर एउटा डकुमेन्ट्री तयार गर्ने यो कन्सेप्ट चाहिँ तपाईँको कहाँबाट आयो र कसरी सक्सेस भयो?
हजुर,
यो सायद धेरैलाई।
धेरै इन्ट्रेस्टिङ कुरा गर्नुभयो बसन्तजी। यो झन्डै 4 वर्ष अगाडि म स्पेनको बार्सिलोना आएको थिएँ एउटा कार्यक्रममा र त्यति बार्सिलोनाको म धेरै पहिला रोनाल्डिनोले स्टार्टिङ गर्दादेखिको फ्यान हो। अनि त्यति बेला म यहाँ बार्सिलोना आउँदाखेरि मैले क्याम्प नु भ्रमण गरेको थिएँ। एउटा सामान्य दर्शकको रूपमा टिकट काटेर म त्यहाँ म्युजियमहरू हेरेको थिएँ, जसरी प्रत्येक मानिसहरू त्यहाँ हेर्न सक्छन् पैसा तिरेर, यहाँलाई जानकारी नै छ। र त्यति बेला मैले सोचेको थिएँ कि यदि यो आज जे म गर्दैछु त्यस्तो एउटा डकुमेन्ट्री बनाउन वा यहाँ खेल्ने खेलाडीहरूसँग केही कुरा गर्न पाए एउटा मुलुकका लागि नै राम्रो काम हुने थियो र बार्सिलोना क्लबसँग काम गर्नुको मेरो धेरै ठुलो रहर पनि पुरा हुने थियो। यो कसरी सम्भव होला भनेर मैले कोसिस गरेँ। मैले त्यसपछि त्यहाँ एकजना सामान्य अर्जेन्टाइन कर्मचारी थिइन्, उनी मार्फत बार्सिलोना फुटबल क्लबको प्रेस हेर्ने एउटा सामान्य मानिससँग सम्पर्क गरेँ। तर त्यसपछि झन्डै 1.5-2 वर्षपछि उसले आफ्नो प्रेसको हेडसँग मेरो कम्युनिकेसन गराइदिएको थियो र कम्युनिकेसन भएपछि झन्डै 3-3.5 वर्षसम्म उनीहरूले मेरो प्रस्तावलाई निरन्तर अस्वीकार गरिरहेका थिए।
तपाईँले प्रपोजल बनाएर नै प्रस्ताव गर्नुभएको।
जस्तो प्रपोजल चाहिँ प्रस्ताव गरेको केही पछाडि उनीहरूले मागे, त्योभन्दा अगाडि चाहिँ यो it's just fantastic, what a funny यस्तो मात्रै लेखिरहेका हुन्थे कि यो असम्भव कुरा हो, यो हाम्रो लागि बिल्कुल जरुरी कुरा होइन, तिमी चाहिँ भन्दैछौ त्यो हाम्रो लागि कुनै मिनिङ राख्दैन र मोरओभर हाम्रो लागि कुनै समय पनि छैन त्यस्तो कामहरूको लागि।
भनेपछि बार्सिलोना फुटबल क्लबले जति पनि मिडियाहरूसँग कुराकानी गर्छ अथवा समय दिन्छ, या त सामाजिकसँग नजिक या त व्यावसायिकसँग नजिक।
अवश्य। जस्तो हिजो मात्रै तपाईँले एउटा समाचारको क्रममा हामी कुरा गर्दा मैले भनेको थिएँ कि बार्सिलोना फुटबल क्लबका प्रेसिडेन्ट स्वयंले मसँगको अन्तर्वार्तामा भन्नुभयो, हामी फाइनेन्सियल प्रपोजको लागि होइनौँ, सोसल प्रपोजको लागि बढी इन्भल्भ छौँ भने। र मलाई प्रेस हेडले भनेको कुरा पनि सुरुमा एक लाइन के थियो भने, न यो हाम्रो फाइनेन्सियल प्रपोजका लागि तिम्रो भनाइ बेटर हो, न सोसल प्रपोजका लागि बेटर हो, र त्योभन्दा इम्पोर्टेन्ट हामीसँग कुनै समय छैन भनेर उसले निरन्तर त्यसो भनिरहन्थे। र मैले चाहिँ फलो गर्न छोडिनँ। बसन्तजी, एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, मैले अन्तिममा जुन दिन मलाई जस्ट you fly, तिमी आऊ र यो डेटदेखि यो डेटसम्म तिम्रो फाइनल छ, यो सेड्युल फाइनल छ भनेर जब मलाई 2 हप्ताको सेड्युल दियो, अप्रिल 2देखि अप्रिल 15सम्मको लागि, अहिले रनिङमै छौँ हामी, त्यो सेड्युल आउँदाको फाइनल इमेल भनेको 1365औँ इमेल थियो जुन मैले लेखेको थिएँ।
हजुर, 1365 इमेल।
65वटा इमेल मैले पठाएपछि मलाई लाग्छ उनीहरूको इमेल त्यो मध्येबाट जम्मा 65-70वटा भन्दा बढी थिएन, उनीहरूको रेस्पोन्स त्यति कम थियो। र 1365वटा इमेल मैले पठाएपछि उनीहरूको अन्तिम इमेल आएको मेरो कन्फर्मेसनको।
जस्तो तपाईँले 1364वटा इमेलहरू प्राप्त गरिरहँदा पनि तपाईँलाई लाग्दथ्यो कि यो तपाईँले चाहिँ बार्सिलोना फुटबल क्लबलाई सेन्ड गरिरहँदा तपाईँलाई लाग्दथ्यो कि अझै पनि मेरो जुन इच्छा छ यहाँ गएर डकुमेन्ट्री बनाउँछु भन्ने, त्यो जोस चाहिँ तपाईँको मरेन?
मैले पठाइरहँदा सेन्ड या जोस मरेन बसन्तजी। किन मरेन भने यो मेरो लाइफकै सबैभन्दा ठुलो एउटा ड्रिम प्रोजेक्ट थियो। म जीवनमा यो गर्ने त्यसपछि बाँकी के गर्ने म सोच्दैन थिएँ कि यो चाहिँ गर्छु भन्ने थियो। र स्पेसल्ली म रोनाल्डिनो पछि मेसीको ठुलो फ्यान हो र आज पनि छु होइन, नेमार लगायतका खेलाडी र बार्सिलोनासँगको मेरो त्यो अट्याचमेन्टले, मेरो प्यासनले मलाई त्यहाँ कहिले पनि निराश हुनुपर्ने जरुरी भएन। तपाईँलाई इन्ट्रेस्टिङली म सेयर गरिदिन्छु, यो मेरो प्यासन प्रोजेक्ट ड्रिम मैले मेरो धेरै क्लोज 1 वा 2 जना या 3 जना साथीहरूसँग मात्रै सेयर गरेको थिएँ होला। म यहाँ फ्लाइ गर्ने समय पनि मेरो अफिसलाई थाहा थियो र मेरो 3 जना क्लोजेस्ट फ्रेन्डहरूलाई थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। मैले भनिनँ किनभने यो कसैसँग सेयर गरेँ भने यो केवल एउटा फ्यान्टासी मात्रै हुन्थ्यो बसन्तजी, ए जोक गर्छ मजाक गर्छ भन्ने हुन्थ्यो।
मजाक जस्तो हुन्थ्यो।
So I did not tell anyone. म यहाँ आएपछि पनि तपाईँ पहिलो मानिस हो जर्नलिजममा जोसँग मैले इन्टरेक्सन गरेँ। हिजो मात्रै तपाईँले म जसरी इन्टरेक्सन, तपाईँ नितान्त पहिलो मानिस हो। अरू कतिपय साथीहरूले सोसल मिडियाबाट मेरो फोटोहरू तानेर आफ्नो हिसाबले इन्टरप्रेट गरे, धेरै गलत म्यासेजहरूका न्युज पनि बनाइदिए होइन। तपाईँ पहिलो आधिकारिक मान्छे हो जोसँग मैले भेटेर यो कुरा सेयर गरेँ कि म यसरी आएको थिएँ, यो गरेँ भनेर। मैले कसैसँग सेयर गरिनँ, यो मानिसहरूले पत्याउने विषय थिएन यो।
यसको लागि धेरै धन्यवाद किरणजी। र विशेष गरी अझै पनि चासोको विषय छ कि किरण मरहट्टाले यो पनि पछि आउला विषयवस्तु, हामी कोठ्याउँला, एउटा डकुमेन्ट्री तयार गर्दैछ जसलाई बार्सिलोना फुटबल क्लबले डकुमेन्ट्री बनाउनको लागि पर्मिसन दियो र आफूले इन्भिटेसन गरेर तपाईँ यहाँ आउनुभयो। 2 हप्ता जति क्याम्पमा गएर पनि त्यहाँ तयारी गरिरहनु भएको छ। तपाईँको यो डकुमेन्ट्रीको मेन पर्पोज चाहिँ के हो र के का लागि बनाउँदै हुनुहुन्छ?
यो डकुमेन्ट्रीको मेन पर्पोज चाहिँ फाइनल्ली प्रेस हेड र मेरो कुरा भएपछि उनीहरूको कम्युनिकेसनको इन्टरनेसनल डिपार्टमेन्ट चिफ च्यामी टेरेज भन्ने हुनुहुन्छ, उसको र मेरो फाइनल ड्राफ्ट चाहिँ के बन्यो भने एफसी बार्सिलोनाको हिस्ट्री 1899देखि आजसम्मको मेजर इभेन्ट्सहरू कभर गर्ने र अहिलेको फर्स्ट टिमको प्लेयरहरूको त्यहाँ इन्टरभ्यूहरू हाल्ने यो हो। र यसको मुख्य उद्देश्य भनेको म यसलाई नेपालीमा र अङ्ग्रेजीमा पनि बनाउनेछु। एउटा खुसीको कुरा चाहिँ अल जजिरा टेलिभिजनले पनि 7 to 10 मिनट्सको यो प्रसारण गर्ने मसँग मौखिक सहमति गरेको छ र बार्सिलोना फुटबल क्लबको त्यसमा रिटर्न कन्सेन्ट चाहिन्छ, त्यो कुरा पनि फाइनल भएको छ। साउथ एसियन रिजनमा बार्सिलोना फुटबल क्लबलाई बढीभन्दा बढी एक्सपोज गर्ने उसको एउटा मूल उद्देश्य हो। त्यसकारण उनीहरू मलाई आमन्त्रण गरे। र मेरो आफ्नै भन्नुहुन्छ भने चाहिँ यसमा मेरो केही स्वार्थ, मेरो करियरलाई, मेरो प्यासनलाई फुलफिल गर्ने मेरो इन्ट्रेस्ट पनि हो।
भनेपछि तपाईँको डकुमेन्ट्री कति लामो समयको बन्ला?
यो 28 देखि 30 मिनटको हुन्छ बसन्त।
अनि के के कुराहरू समेट्दै हुनुहुन्छ त्यो भित्र?
यसमा मैले यहाँलाई भने हिस्ट्री एउटा हुन्छ यसको। 1899मा स्विस व्यापारीले यसको स्थापना गरेदेखि अहिलेसम्मको एउटा सोसल क्लब 1064 जना बार्सिलोना फुटबल क्लबका इन्भेस्टरहरू छन्। उनीहरू सबै सामाजिक मानिसहरू हुन्। कोही एउटा व्यक्ति इब्राहिमोभिचको चेल्सी भनेको जस्तो होइन यो। रियल म्याड्रिड पनि सोसल क्लब रहेछ। मैले त्यहाँको थाहा पाएँ, प्रेसिडेन्टले भन्दै हुनुहुन्थ्यो, एफसिबीको प्रेसिडेन्टले। सो त्यो एउटा स्विस व्यापारीले इस्टाब्लिस गरेदेखिको आज हजारभन्दा बढी इन्भेस्टरहरूले चलाइरहेको एउटा कोअपरेटिभ, हामी सहकारी भन्छौँ नेपालमा, त्यस्तो किसिमको क्लबको टोटल हिस्ट्रीलाई म सिङ्क्रोनाइज गर्छु एउटा। र अर्को मलाई पुराना भिडियो फुटेजहरूको लागि बार्सा टिभीले कोअपरेट गर्नेछ। र अर्को मैले ला मासिया जुन यसको एकाडेमी हो, फुटबलरहरू उत्पादन गर्छ।
जहाँ मेसीले त्यहीँबाट सुरुवात गर्नु।
यस हो, तपाईँले अस्ति पनि न्युजमा पनि राखिदिनु भएको रहेछ, thank you. मेसीलाई अर्जेन्टिनाबाट ल्याएपछि सुरुमा लामासियामा लगिएको थियो र त्यहीँबाट उत्पादन भयो। जेरार्ड पिके, मेसी, जाभी, इनिएस्टा अहिलेका फर्स्ट टिमका जो प्लेयरहरू छन् उनीहरू त्यहाँबाट उत्पादन भएका हुन्। र अहिले पनि लामासियामा 200 जना बच्चाहरू ट्रेनिङ गरिरहेका छन्।
बच्चाहरू।
त्यहाँ 6 वर्षभन्दा ओभर, 16 इयर्सभन्दा बिलो त्यहाँ खेल्ने गर्छ। फर्स्ट टिममा आउनुभन्दा अगाडिसम्म खेलाउने गर्छन् उनीहरूलाई। लामासियाको मैले भिडियो गरेको छु। र मुख्य चाहिँ ट्रेनिङ सेन्टर हो, जुन ट्रेनिङ सेन्टरमा तपाईँ बिलियन्स अफ डलर तिर्छु भने पनि त्यहाँ जान पाइँदैन। ट्रेनिङ सेन्टरमा जहाँ फर्स्ट टिमका प्लेयरहरूले ट्रेनिङ गर्दछन्, त्यो ट्रेनिङ सेन्टरमा उनीहरूले सिलेक्ट गरेका BBC, CNN, AP, AFP, Barca TV र स्पेनका केही सिलेक्टेड स्पोर्ट्स मिडियाहरूलाई मात्रै अनुमति दिइँदो रहेछ।
मिडिया।
र त्यहाँ म गएर खिचेको छु, जहाँ लियोनेल मेसीको र उनका अरू टिमका बाँकी खेलाडीहरूको फर्मल, इन्फर्मल सबै किसिमका सर्ट्सहरू यो भिडियोमा देख्न सक्नुहुन्छ। जस्तो म इन्ट्रेस्टिङली भनिदिन्छु, मेसीले यसरी कान कोट्याइरहेको सम्भवतः कहीँ पनि थिएन होला, मैले त्यो पिक्चराइज गरेको छु। पछि मेबी बार्सा गरेको छु, तर अब मलाई लाग्छ बार्साले त्यसलाई हटाउन भन्ला।
तपाईँले भिजुअलाइज गर्नुभएको छ भनेपछि यो पछि चाहिँ तपाईँले डकुमेन्ट्री बनाइसकेपछि यो प्रेस हेरेर पठाउनु।
तर हो, मैले यो प्रसारण गर्नु अघि उनीहरूको एउटा कन्सेन्ट लिनेछु र उनीहरूले केही एडिट गर्न भन्यो भने त्यसमा मोर ओभर एडिटिङ हुन्छ, यो उनीहरूको रुल नै हो, त्यसमा पहिले नै एग्रिमेन्ट भएको थियो।
यसको समय चाहिँ कति जति होला डकुमेन्ट्रीको?
28 to 30 minutes हुन्छ। मैले तपाईँलाई त्यो ट्रेनिङ सिजनको क्याम्पको भन्दै थिएँ बसन्तजी, त्यो ट्रेनिङ क्याम्पमा चाहिँ नो वान, कसैलाई पनि त्यहाँ अनुमति हुँदैन।
प्लिज।
उनीहरूको सिलेक्टेड 13वटा च्यानलहरू रहेछ, इन्टरनेसनल च्यानलहरू, टेन एक्सन यस्तोहरू पनि, ESPN TV यिनीहरू लगायतको हो। र जहाँ म गएर 45 मिनट्स भिडियो भिजुअलाइज गरेको छु। 15 मिनट्सभन्दा बढी अरू कुनै पनि मिडिया त्यहाँ बस्दैन। त्यसपछि मलाई अरू बाँकी 15-15 मिनट 2 दिन दिइयो र 45 मिनट्सको मैले त्यहाँ लिएको छु, जुन क्याम्प टिटो भिलिनोभा भनेर उनीहरूले नाम राखेका रहेछन्, त्यसको आफ्नो पूर्व कोचको मृत्यु भयो उनको नामबाट। र त्योभन्दा मोर ओभर मैले क्याम्प नो उनीहरूको हेड क्वार्टरको स्टेडियमको अलावा भित्र जहाँ फर्स्ट टिमका खेलाडीहरूले खाना खानेदेखि लिएर उठ बस गर्ने र त्यो चेन्जिङ रुम हुन्छ, जुन चेन्जिङ रुममा कसैलाई पनि जान दिइँदैन, त्यो चेन्जिङ रुमसम्मको मेरो एक्सेस भएको छ। र जहाँबाट हामी स्टेडियममा खेलाडीहरू बाहिर स्टेडियममा प्रवेश गरेको देख्छौँ, त्यो द्वारदेखि लिएर स्टेडियमसम्मको सबै मैले खिचेको छु। स्टेडियममा मानिसहरू हेर्न जान सक्छन्, तर खेलाडी निक्लिने त्यो भित्र के छ त्यो थाहा हुँदैन बसन्तजी।
त्यो पनि भिजुअल भएको छ।
मैले त्यो गरेको छु। त्यो उनीहरूले मलाई चेन्जिङ रुममा अवे टिमको चेन्जिङ रुम र होम टिमको चेन्जिङ रुम त्यहाँसम्म एक्सेस दिएका छन् र प्रेसिडेन्टको क्वार्टरसम्म म एक्सेस लिएर गएँ। र जहाँनिर फर्स्ट टिमका प्लेयरहरूले लन्च, डिनर, ब्रेकफास्ट गर्ने गर्छन्, उनीहरूले यहाँ बसुन्जेल मलाई त्यही कुनै एउटा टेबलमा त्यो ट्रिट गरेका थिए। यो सबै कसैले पनि नदेखेको चिजहरू हामीले भिडियोमा बाहिर देख्दैनौँ, मैले त्यो भिजुअलाइज गरेको छु।
त हामीले देख्दैछौँ सबै कुरा। अहिले नेपालीनेपाली.कमको प्रस्तुति, विशेष प्रस्तुति अहिले हेरिरहनु भएको छ। हामी एक वर्षको अन्तरालमा र एक वर्षको सङ्घारमा पुगिरहँदा पहिलो वार्षिक उत्सव मनाउने तयारी पनि गरिरहेका छौँ। मे 3 तारिकको लागि तपाईँलाई आमन्त्रण पनि छ। बार्सिलोनावासी नेपाली लगायत सम्पूर्ण नेपालीहरूलाई कैया सिसिलियाको हलमा हामीले हाम्रो वार्षिक उत्सव पनि मनाउँदैछौँ। र भिडियो कार्यक्रम तयार गर्ने क्रममा रहिरहँदा आज नेपाल र नेपालीलाई गर्व गर्न लायक र नेपाल र नेपालीको शिर ठाडो हुने गरी एक पत्रकार जो एबिसी टेलिभिजनमा कार्यरत हुनुहुन्छ, वरिष्ठ पत्रकार किरण मरहठ्ठाले बार्सिलोना फुटबल क्लब र त्यहाँको व्यवस्थापन टिम लगायत खेलाडीहरूसँग अन्तर्वार्ता गरेर एउटा डकुमेन्ट्री बनाउँदै हुनुहुन्छ। यो विषयमा हामीले छलफल गरिरहेका छौँ र हामीले समाचारमा त सुनिसक्यौँ, विश्वकै चर्चित खेलाडीहरू ब्राजिलियन स्ट्राइकर नेमार, यस्तै गरी जावी हर्नान्डेज बार्सिलोनाका कप्तान हुन्, यस्तै गरी जेरार्ड पिके, यी लगायतका खेलाडीहरूलाई प्रेसिडेन्टलाई नेपाली ढाका टोपी उपहार दिनुभएको समाचार अहिले तपाईँले सुनिरहनु भएको छ। तपाईँले यो समाचार त देखिरहनु भएको छ, पढिरहनु भएको छ, यो कसरी सम्भव भयो, त्यो दिँदा कस्तो अनुभव भयो, उनीहरूले नेपालबारे कस्तो चासो राखेका छन्, यो तपाईँलाई सायद कौतूहलताको विषय हुन सक्छ।
हजुर, प्लिज।
हामी फेरि फर्क्यौँ नेपाली ढाका टोपी।
हो,
तपाईँ त ढाका टोपी लगाएरै जानुभएको छ नि है?
यस।
तपाईँ ढाका टोपी लगाएर जाँदाखेरि त्यहाँ चाहिँ स्टेडियममा अथवा प्लेयरहरूले, त्यहाँको टिमले, त्यहाँको कर्मचारीहरूले यो बारे प्रश्न गरे कि गर्ने?
धेरै म इन्ट्रेस्टिङ कुरा गर्नुभयो बसन्तजी, इन्फर्मल कुरा भन्छु म तपाईँलाई। जस्तो मैले उनीहरूको फर्स्ट टिमको प्लेयरहरूसँग र सिनियर स्टाफहरूसँग, अथोरिटी प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टहरूसँग केही समय बिताएँ। उनीहरूले विशेष गरी मलाई दुईवटा प्रश्न सोधे, एउटा ढाका टोपीको युनिकनेसका बारेमा, अर्को हाम्रो जुन नेसनल फ्ल्याग थियो, मैले तपाईँको यो पृष्ठभूमिमा राख्नुभएको रहेछ, धेरै खुसी लाग्यो। यो हाम्रो नेसनल फ्ल्यागको जुन बर्डरमा ब्लू कलर, निलो कलर छ नि बसन्तजी, उनीहरूले यो कलरमा हामीलाई हाम्रो कलर जस्तो लाग्यो, एफसिबीको कलर हो ब्लू, तिम्रो देशको झन्डा पनि त्यस्तो रहेछ, यसले हामीलाई सेन्टिमेन्टल अट्याच गरायो भनेर भन्दै थिए। धेरै खुसी लाग्यो बसन्तजी। र ढाका टोपीका कारणले मैले धेरै अटेन्सन पाएँ उनीहरूको। त्यहाँ चिन्ने नचिन्ने, मसँग म जसलाई भेट्दैछु त्यो या अरू मानिसहरूले पनि एकपटक पुलुक्क फर्केर हेर्थे त्यो ढाका टोपी देखेर। म धेरै कम ढाका टोपी लाउने मान्छे हुँ प्रोफेसनका हिसाबले, तपाईँ बुझ्नुहुन्छ। तर त्यो एउटा यस्तो ठाउँमा जहाँनिर मैले ढाका टोपी र नेसनल फ्ल्यागलाई प्रमोट गर्ने प्लेटफर्मका रूपमा त्यसलाई मैले युज गरेँ, प्रयोग गरेँ र त्यसले धेरै ठुलो अट्र्याक्सन दियो बसन्तजी। ढाका टोपीको युनिकनेस अमेजिङ रहेछ। र जहाँसम्म मैले ढाका टोपी ह्यान्डलिङको कुरा छ, मैले साइन अफ पिस भनेर केही बुद्धका प्रतिमाहरू पनि लिएर आएको थिएँ, तर उनीहरूको
त्यो के कारणले दिन सक्नु भएन वा के भयो?
हो, म तपाईँलाई डिस्क्राइब गर्दै थिएँ कि उनीहरूको प्रेसिडेन्टले के भने मलाई भने, यो हामी बुद्ध छौँ, sign of peace, everything, I love Buddha, हामी बुद्धलाई सम्मान गर्छौँ, माया गर्छौँ, बुद्धिज्म हुनुमा पनि गर्व गर्छौँ हामी, इभन we are not. तर रिगार्डिङ प्लेयर्सलाई तिमीले यो दिँदै गर्दा उनीहरूले बुद्धिज्मको प्रमोट गर्दैछ भनेर बुझ्दिन सक्छ। All of the players are Christian and दुईजना मुनिर र अर्को के एकजना चाहिँ मुस्लिम हुनुहुँदो रहेछ, र उनीहरूले यसलाई तिमीले दिँदै गर्दा नेगेटिभली बुझ्यो भने त्यो धेरै नराम्रो हुनेछ। त्यस कारणले अब नबुझ्ला बुझ्ला, तर मेबी मे not बीमा यो ड्रप गरौँ यो आइडिया भनेर भनेपछि मैले नेसनल फ्ल्याग र ढाका टोपी दिन्छु भनेको थिएँ होइन। नेसनल फ्ल्यागको केसमा पनि के भन्नुभयो भने नेसनल फ्ल्याग ह्याङ्गिङ गर्न सकिन्छ, प्रेजेन्टेड गर्नु जरुरी छैन, तिमी बेटर ढाका टोपी गरौँ। यो आजसम्म प्लेयर्सहरूलाई ल्याएर प्रेजेन्ट गर्ने यस्तो इन्फर्मल प्रोग्रामहरूमा काहीँ पनि हुँदैन। You are the lucky one कि तिमी ढाका टोपी भए पनि प्रेजेन्ट।
कस्तो फिलिङ भयो तपाईँले आफ्नो देशको भनौँ न एउटा पहिचान नेपाली ढाका टोपी, अहिले देश अस्थिर अवस्थामा रहेको बेला, दलका नेताहरू लुछाचुँडी गरेर बसिरहेको बेला तपाईँले थुप्रै इन्टरभ्यू पनि लिनुहुन्छ र भनौँ न नेताहरूसँग पनि धेरै इन्ट्रेक्सन गरिसक्नु भएको छ।
हो हो हो, कुरो गरेको छु।
तर एउटा फरक विषय हो भने कम्तीमा देशको रिप्रेजेन्ट गरेर यति ठुलो र चर्चित र भनौँ संसारको ध्यान जाने बार्सिलोना फुटबल क्लब र त्यहाँभित्र रहेका खेलाडीहरू, ती खेलाडीहरूलाई हस्तान्तरण गर्ने क्रममा जब तपाईँ जावी हर्नान्डेजलाई पहिलोचोटि तिमीले हस्तान्तरण गर्नुभयो, तपाईँ कस्तो how
हो हो, यस यस। त्यो बेलामा त्यसको एक्सपिरियन्स म बताउन सक्दिनँ बसन्तजी कि त्यो के फिल भएको थियो भन्ने कुरा त्यो वर्डमा व्यक्त गर्न सकिन्न, त्यो शब्दमा। त्यो संसारमा एकैचोटि सबै किसिमका खुसी, एक्साइटमेन्ट र सबै किसिमका आवेगहरू, उत्तेजनाहरू एकैचोटि आएको जस्तो हुँदो रहेछ मनमा। किनभने अब विश्वको स्टार खेलाडी जसले सम्भवतः सबैभन्दा धेरै अचिभ गर्ने प्लेयर हो Xavi Hernandez, world cup, euro कप्सहरू, champions league Many, La Liga कैयौँ होइन, कोपा डेल रेहरू धेरै अचिभ गरेको प्लेयर हो र वर्ल्डमै सम्भवतः सबैभन्दा बेस्ट मिडफिल्डरको रूपमा गनिन्छन् उनी आज पनि 35 क्रस हुँदा पनि।
World Cup, Euro Cup, Champions League.
र मोरओभर त्योभन्दा बढी संसारमै सबैभन्दा चिनिनेहरूको लिस्टमा उनी धेरै अगाडि छन्। र उनले मलाई त्यो ह्यान्डल गर्दा मैले के फिल गरेँ भन्ने कुरा मैले यहाँलाई भने कि त्यो व्यक्त गर्नै नसकिने खुसी र गर्व महसुस हुँदो रहेछ, ढक्क फुल्ने। अनि म बढी एक्साइटेड भएर केही मिस गर्छु कि भन्ने डर भइरहने त्यहाँनिर हेर्नुहोस्। तर त्यो जावी हर्नान्डेजको व्यवहार जे थियो त्यो व्यवहार सम्भवतः संसारको उत्कृष्ट मानिसहरूको मध्ये एकजनाको व्यवहार थियो बसन्तजी। उनले जसरी आएर मैले भिडियो लिनुभन्दा अगाडि हग गरेँ, I love Nepal भने, how are you, are you enjoying in Barcelona, did you enjoy yesterday's game भने होइन।
इङ्ग्लिसमा कतिको छ?
धेरै कम अङ्ग्रेजी बोल्ने उनीहरूले र मेरो टेलिभिजन इन्टरभ्यूमा उनी स्पेनिसमा बोलेको छ। इभन उसले मलाई क्याटलान ल्याङ्ग्वेज बेटर हुन्छ, what you prefer भन्दै थियो, म यो बुझ्दिनँ, प्लिज स्पेनिस भयो भने म ट्रान्सलेट गर्छु भनेपछि उनले स्पेनिसमा आन्सर गरे।
जस्तो तपाईँले लिनुभएको।
तर मैले जे तपाईँलाई सेयर गरेँ, हग गरेको, I love Nepal भनेको, गेममा इन्जोय गर्यो हिजो भनेर सोधेको, मैले उनलाई ढाकाटोपी दिनु अघि अल्मेरियासँग उनीहरू खेलेका थिए र बार्सिलोना सिटी कस्तो लाग्यो भनेर इन्फर्मल क्वेसन्स, यो सबैले मलाई चाहिँ यति क्लोज र आफूलाई कन्ट्रोल गर्न सहज बनायो। त्यसपछि ढाका टोपी दिएपछि उसको एक्सप्रेसन जे थियो त्यो मलाई लाग्छ कोही एउटा धेरै राष्ट्रवादी नेपालीको जस्तै नेपालप्रतिको प्रेम देखिन्थ्यो बसन्तजी।
जस्तो तपाईँको प्रपोजलमा जो खेलाडीहरूलाई, प्लेयर्सहरूलाई इन्टरभ्यू दिँदाखेरि दुई तिनवटा क्वेसनहरू सिमिलर क्वेसनहरू छ, त्यसमा चाहिँ जावी हर्नान्डेजलाई नेपालको बारेमा अथवा नेपालको लागि के म्यासेज छ लगायत उनले जति पनि एचिभमेन्ट गरेका छन् त्यो कसरी सम्भव भयो भन्ने किसिमका तपाईँले मेन्सन गर्नुभएको क्वेसनहरू, यसमा जवाफ चाहिँ कस्तो भयो?
हो हो, यसमा मैले जावीको बारेमा चाहिँ बिङ अ क्याप्टेन उसलाई एफसी बार्सिलोना जस्तो वर्ल्डको बेस्ट क्लबमा नेमार, मेसी जस्ता महान खेलाडीहरूको क्याप्टेन हुँदाको एक्सपिरियन्स के हुँदो रहेछ भनेर सोधेको थिएँ। उनले भनेका थिए कि यो सबै एफसी बार्सिलोना र यसका विश्वविख्यात खेलाडीहरूलाई क्याप्टेनसिप गर्नु भनेको संसारकै सबभन्दा टफ र सबैभन्दा प्लेजरफुल जब हो भनेका थिए। उनको भनाइमा यो it is one of the most pressure and the best pleasure भनेका थिए। धेरै प्रेसर पनि हो, प्लेजर पनि हो भनेका थिए। र उनले आफूलाई यो एफसिबीको पार्ट भएकोमा गर्व गर्छु भने र जब मैले हामी नेपालीहरू धेरै मन पराउँछ एफसिबी भने उनले नेपाललाई हेलो गर्दै म एक दिन नेपाल आउनेछु, भ्रमण गर्नेछु भने। र बसन्तजी, यहाँ मैले सबै खेलाडीको पार्ट पार्ट भन्न भ्याइनँ भने पनि एउटा कुरा I need to mention, जुन तपाईँले यहाँ यो नेपाली नेपाली डटकमको साइडमा यो राखिदिनु भएको छ जेरार्ड पिकेसँगको मेरो जोइन्ट फोटोमा ढाका टोपी, पिके जेरार्ड पिके साकिराको हस्बेन्ड हुनुका नाताले मात्रै होइन कि उनको स्वभावका कारणले म यति प्रभावित भएँ कि त्यसकारण ऊ वर्ल्डको त्यस्तो बिगेस्ट इन्टरटेनरको हस्बेन्ड हुन सम्भव भए।
प्लिज। भनेपछि ब्याङ्कमा तपाईँ रोमान्टिक लाग्यो तपाईँलाई।
Amazing. Neymar serious boy, Gerard Pique amazing entertainer र जावी हर्नान्डेज मोर मिनिङफुल।
romantic.
अनि इभान राकेटेजसँग पनि मैले केही कुरा गरेँ या क्रोएसियनसँग।
क्रोएसियन प्लेयर यहाँ।
उनी चाहिँ कस्तो भने he has lots of respect जर्नलिस्टलाई, तर अरू तिनजनाभन्दा अलिक फरक क्यारेक्टरका पाएँ मैले उनी चाहिँ। तर पिकेलाई भेटेपछि मलाई लाग्यो कि म कतै मेरै गाउँतिर कतै छु र मेरै गाउँको साथीभाइसँग बसिरहेको छु कि जस्तो फिल गरेँ। जस्तो उनले मैले इन्टरभ्यू लिने अघि let's have selfie भनेर आफै अँगालो मारेर मेरो सेल्फी खिचे।
ल्याङ्ग्वेजको लागि पनि इङ्ग्लिसमा पर्फेक्ट यहाँ।
बेटर इङ्ग्लिस, रियली बेटर. अनि उनको प्रेस हेडलाई मसँग पहिल्यै कुरा गर्न पठाएको थिएँ बेन भन्ने, र उसले भन्दै थियो प्रेस हेडले कि वर्ल्डको हाइएस्ट पिकको मान्छेसँग कुरा गर्न पाउँदा I am happy भन्ने म्यासेज पठाएको छ पिकेले भनेर मलाई फर्स्टमै भनिदिएको थियो। अनि जब मैले यो एउटा टी सर्ट लिएर आएको थिएँ from the highest peak of the world भनेर उसलाई मैले देखाएँ, येलो कलरको टी सर्ट छ, उनलाई देखाएपछि उनले सिग्नेचर गर्ने बेलामा I know, I know Mount Everest I know भनेर धेरै प्रेमपूर्वक भने।
जुन येलो कलरको टी सर्ट।
र मलाई लाग्छ पिके, हर्नान, जावी जस्ता खेलाडीहरू जो छन् उनीहरू फिल्डमा मात्र होइन बाहिर पनि उत्तिकै राम्रा र असल मानिसहरू रहेछन्। फुटबलमा मात्रै बेस्ट होइन, उनीहरू really a best man as well.
जस्तो तपाईँ एउटा बार्सिलोना फुटबल क्लबको एउटा फ्यान, बिग फ्यान पनि हुनुहुन्छ, जसले गर्दा नै आज सम्भव भयो।
हजुर हजुर बसन्त,
र बार्सिलोना फुटबल क्लबलाई मन पराउने नेपाली जमात, नेपाली दर्शक, नेपाली फ्यान धेरै नै बढी भएको परिप्रेक्ष्यमा यी प्लेयरहरूलाई जसलाई पुज्ने गर्छन् खेलाडीहरूलाई, ताकि एउटा फ्यानले खेलाडीप्रतिको रेस्पेक्ट एकदमै धेरै हुन्छ, त्यो सायद सम्भवतः फुटबललाई मन पराउने सम्पूर्ण प्लेयर जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग अवगत छ।
अवश्य अवश्य हो, यस
जसले बार्सिलोना फुटबल क्लबलाई मन पराउँछ, जसले बार्सिलोना फुटबल क्लबका यी प्लेयरहरूलाई र उनको खेललाई, स्किललाई मन पराउँछ, तिनीहरूले जुन नेपालप्रति देखाए, जुन खेलाडीहरूले सद्भाव देखाए, त्योबाट सम्पूर्ण बार्सिलोनाका फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो, सद्भाव देखायो। विशेष गरी बार्सिलोनाका फ्यानहरू जो नेपाल मात्रै होइन वर्ल्ड वाइड पनि छन्, उनीहरूलाई यो मैले क्याप्चर गरेको इन्टरभ्यूमा प्लेयर्सहरूले दिएको म्यासेजहरू सही ढङ्गले उनीहरू कहाँसम्म डेलिभर गर्ने हो भने, स्पेसली वेस्टर्न पिपुल कहाँ डेलिभर गर्ने हो भने नेपालको टुरिज्म प्रमोट गर्न उनीहरूको त्यो स्टेटमेन्ट ठुलो हतियार बन्न सक्छ बसन्तजी। यो मैले नोटिस गरेको one of the most important thing हो कि फाइनलमा सबै प्लेयर्सहरूको मैले लिएको छु नेपालको म्यासेज के छ भनेर। I love Nepal, beautiful Nepal, I know Mount Everest, I will come in Nepal, I will visit Nepal, यस्तो वर्डहरू छ।
उनीहरूले युज गरेका छन्, बोलेका छन्।
अवश्य अवश्य यही लाइनको आसपासमा बोलिरहेका छन् उनीहरूले र यो टुरिज्म प्रमोसनका लागि पनि धेरै ठुलो विषय बन्न सक्छ यदि हामीले यसलाई सही ढङ्गले एक्सपोज गर्यौँ भने। त्यसपछि म अर्को के भन्न चाहन्छु भने बार्सिलोना फुटबल क्लब जस्तो वर्ल्डको बिगेस्ट र ज्यादै ठुलो एक्सपेक्टेड क्लबका स्टार खेलाडीहरूले नेपालप्रति देखाएको त्यो सद्भाव सम्मान जुन छ त्यसलाई हामीले सही ढङ्गले उपयोग गर्न सक्यौँ भने एफसी बार्सिलोना र नेपाल र नेपाली बिचको र नेपाली फुटबलसँग यसको सम्बन्ध जोड्न सकिन्छ। मैले देखेको जस्तो हर्नान्डेजसँग मैले हाम्रो इन्टरभ्यू पछि नेपालको फुटबल कन्डिसन यस्तो हो भनेर अलिकति दुई लाइन व्याख्या गर्ने मौका पाएको थिएँ। उनीहरूको रिटायरमेन्ट लाइफमा हामी नेपालमा उनीहरूको सम्बन्ध जोड्न सक्छौँ मेरो विचारमा, र यसले नेपाली फुटबललाई एउटा अर्को उचाइमा लानेछ बसन्तजी।
जस्तो यो अहिले जति पनि तपाईँले गर्नुभएको विषयवस्तु छ, उठाउनु भएको कुरा छ, डकुमेन्ट्रीको कुरा छ, समग्र यो किरण मरहठ्ठा र तपाईँ सम्बन्धित सञ्चार माध्यमसँग मात्र जोडिएको विषयवस्तु नभएर समग्र नेपाली फुटबल र नेपाली फुटबल मात्र होइन, फुटबल प्रेमी नेपाली दर्शकसँग पनि जोडिएको विषयवस्तु भएको हुनाले र नेपाली फुटबल क्लबहरू जति पनि छन्, खेलाडीहरू जति पनि छन् वा फिफा छ लगायत फुटबलप्रति आस्था, फुटबलप्रति लगाव राख्ने सङ्घ संस्थाहरू छन्, सम्पूर्णको लागि नेपालबाट रिप्रेजेन्ट गरेर यति ठुलो क्लबमा आएर यहाँ इन्ट्रेक्सन गरेपछि तपाईँले ब्याक टु नेपाल पुगेपछि कस्तो किसिमको कुराहरू अथवा सेयरिङ अथवा भनौँ न यहाँको अनुभवहरू केही त्यस्तो प्लान छ तपाईँले सेयरिङ गर्ने?
हजुर त्यस्तो स्पेसिफिक सेयरिङ गर्ने प्लान केही छैन बसन्तजी, तर अब मिडिया पर्सन हुनका नाताले म मिडियामा यहाँको एक्सपिरियन्सहरू एक्सपोज गर्नेछु। तर इन्ट्रेस्टिङली तपाईँसँग हिजो मैले जे सेयर गरेँ एउटा ज्यादै लोकप्रिय मिडियाको लागि, अनलाइन खबर.कमको लागि, त्यो धेरै हाई एक्साइटमेन्टको टाइममा मैले तपाईँलाई सेयर गर्नु पाएको। मेबी अब 2 विक्स पछि म नेपाल जाँदा त्यो एक्साइटमेन्ट अलिकति डाउन हुनसक्छ, तर म त्यो दिनको साँझ तपाईँसँग सेयर गर्दै थिएँ जुन दिन मैले नेमारसँग भेटेर इन्टरेक्सन गरेर आएको थिएँ। त्यो एक्साइटमेन्ट वर्डमा व्याख्या गर्न सकिन्न। तपाईँले जति त्यसलाई मेन्सन गर्नुभयो त्योभन्दा कयौँ हजार गुणा बढी एक्साइटमेन्ट भएको टाइम थियो त्यो। मलाई लाग्छ यो बिस्तारै अब केही समयपछि यो नर्मलाइज होला। तर म सेयर किन गर्नेछु भने बार्सिलोना फुटबल क्लब जे छ त्यो भित्रका खेलाडीहरूको नेपाल प्रेम के हो भन्ने कुरा म हरेक नेपालीलाई बताउन चाहन्छु, मुख्य कुरा। र हाम्रो देशको सरकार स्पेसली टुरिज्म बोर्डले त्यो कुरालाई कसरी उपयोग गर्न सक्छ हाम्रो टुरिज्म प्रमोसनका लागि भन्ने कुरा म लबी गर्नेछु। यो धेरै इन्ट्रेस्टिङ हुनेछ। र बसन्तजी, एफसी बार्सिलोना फुटबल क्लबका प्रेसिडेन्ट बार्थोमाउले मसँग वर्ड दिएर भनेका थिए, एक दिन नेपाल भ्रमण गर्नेछु र नेपालको प्रमोसनका लागि एफसिबीले के गर्न सक्छ त्यो म मेरो यहाँ प्रेसिडेन्सी हटेपछि म कुरा गर्नेछु तिमीसँग भनेका छन्। यो धेरै महत्त्वपूर्ण कुरा हो। र भाइस प्रेसिडेन्ट पोन्टसँग पनि मैले इन्टरभ्यू गरेँ। उनले मेसीको 1 in 11 भन्ने प्रोजेक्ट जुन छ त्यो एफसी बार्सिलोनाको रटा फाउन्डेसन कटार र युनिसेफको जोइन्ट प्रोजेक्ट, त्यो प्रोजेक्टले नेपालमा पनि लगानी गर्न लागेको, बङ्गलादेश इन्डोनेसियामा पनि, त्यो कारणले आफू नेपाल भ्रमण गर्न इच्छुक रहेको बताएका छन्। यो सबैले हाम्रो देशको टुरिज्म प्रमोसन र फुटबलको विकासमा ठुलो योगदान दिनेछ भन्ने मलाई लागेको छ। र म बार्सिलोनाका खेलाडीको नेपाल प्रेमको बारेमा हरेक नेपालीलाई बताउन चाहन्छु बसन्तजी। र वास्तवमै यो मेरो लागि सबभन्दा ठुलो गर्वको विषय हो कि उनीहरूले पटक पटक you are our special guest, तिमी हामीले साउथ एसियाबाट बोलाएको पहिलो मानिस हौ, हामी तिमीलाई धेरै राम्रो ट्रिट गर्न चाहन्छौँ, तिम्रो यहाँको बसाइ सबैभन्दा वन्डरफुल होस् भन्ने चाहन्छौँ, एफसी बार्सिलोनाको तिमी खास अतिथि हौ भन्दै थिए। र प्रेसिडेन्टले जुन बेला मलाई, सरी प्रेस चिफले जुन बेला मलाई एउटा टी सर्ट हस्तान्तरण गर्नुभयो आफ्नो मायाको चिनोको रूपमा उनीहरूको हेडक्वार्टरमा, त्यति बेला भनेका थिए कि यो टी सर्ट हामीले हाम्रो सबैभन्दा खास मित्रलाई मात्र दिने गर्छौँ, खास अतिथिलाई मात्र दिने गर्छौँ।
कुन प्लेयरको टी सर्ट थियो त्यो?
त्यो लुइस सुवारेजको टी सर्ट थियो बसन्तजी। अब दिँदै गर्दा उनले त्यो भने र उनले भन्दै थिए कि त्यो टी सर्ट जुन थियो त्यो कहीँ बाहिर किन्न पाइने टी सर्ट होइन, त्यो प्लेयर्सहरूले खेल्न मैदानमा जानका लागि प्रिन्ट गरिने टी सर्ट हो। You never get anywhere in the shop this type T shirt भनेर भनेका थिए। सो त्यस्तो स्पेसली ट्रिट मैले पाएको हुँ र मलाई लाग्छ त्यो सबैले यो मेरो कामलाई अझ सुन्दर बनाउन धेरै सहयोग गर्नेछ। मेरो त्यो 4 वर्षको प्यासन जे थियो त्यसले एउटा नयाँ स्वरूप पाएको छ। र फाइनली इन्टरनेसनल डिपार्टमेन्टको चिफले मलाई हिजो भन्दै थिए, this is just beginning, हामी धेरै अगाडि जान सक्छौँ, तिमी यसलाई राम्रो गरेर देखाऊ, हाम्रो टिमको स्पेसली प्रेसको मानिसहरू, कम्युनिकेसनको मानिसलाई इम्प्रेस पार भनेर भने। र उनले मैले क्याम्प नुमा एउटा बाइट पिटिसी गरेको छु क्याम्प नुको स्टेडियमभित्र गएर, र त्यो पिटिसी मैले नेपालीमा गरेँ, उनीहरूले बुझ्दैन थिए, तर प्रेस हेड मसँग सँगै हुनुहुन्थ्यो त्यति बेला।
हजुर।
उनले प्रयोग गरेको शब्द मलाई याद छ, you have really good fluency भनेर प्रयोग गरेका थिए। ल्याङ्ग्वेज नबुझे पनि तिमी राम्रो बोल्दो रहेछौ भने। र उनले स्पेसली के भन्यो, तिम्रो यति मात्रै बोलेको टिप्स चाहिँ छुट्टै कटिङ गरेर मलाई पठाइदियो, यो क्याम्प नुमा बोलेको चाहिँ भनेका थिए। र मेरो क्यामेरामा उनले बार्सा टिभीको एउटा एसिस्टेन्टलाई एसिस्ट गर्न म रौन्जेल खटाइरहेका छन् अहिले पनि। यो सबै ट्रिटमेन्ट र उनीहरूको जुन एक्सेस दिएको देख्दा म धेरै उत्साही छु बसन्तजी, केही हामी भोलि पनि गर्न सक्छौँ अझ बेटर।
हुन्छ मरहट्टाजी, तपाईँको यो जुन सोच छ, तपाईँको जुन विचार छ, फुटबलप्रतिको लगाव छ, झुकाव छ, यसले अझै निरन्तरता पाओस् र तपाईँ जुन सोचेर बार्सिलोना आइरहनु भएको छ, जुन काम यहाँ गरिरहनु भएको छ, यो कामको पनि सफलताको शुभकामना छ।
हवस्
र अन्त्यमा नेपाली नेपाली डटकमबाट हामीलाई हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
बसन्तजी, यो सबैभन्दा खुसीको कुरा हो कि मैले फर्स्ट टाइम मेरो एक्साइटमेन्ट तपाईँसँग सेयर गरेँ। धेरै नै महत्त्वपूर्ण टाइममा, एक्साइटमेन्ट हाई भएको टाइममा सेयर गर्ने मौका पाएको हुँ। त्यसकारण आज मैले जे बोलिरहेको छु त्यो मेरो मनबाट बोलिरहेको छु र मैले जे जति भन्नुपर्ने थियो त्यो कुराहरू तपाईँसँग फर्स्ट टाइम सेयर गर्न पाएँ। त्यस कारणले म धेरै खुसी छु। नेपाली नेपाली डटकमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै देश विदेशमा यो वेबसाइट हेरिरहनुभएका दर्शकहरूलाई भन्न चाहन्छु कि हामी नेपालीले जे गऱ्यौँ, जसरी गऱ्यौँ, दुःखका साथ गऱ्यौँ, सुखका साथ गऱ्यौँ, तर देशका लागि केही राम्रो हुने काम गरौँ र हरेकले सबैले सबै क्षेत्रबाट सकारात्मक सोचका साथ गरौँ। र म एउटा सेन्टेन्स यहाँनिर भन्न चाहन्छु। मैले क्याम्प नुबाट माथि भौलिङ इयरमा प्यारिसतिर उड्दै गर्दा 2011 जुनको 13 तारिकमा मनमा नै अठोट गरेको थिएँ कि यो क्याम्प नुमा म एक दिन क्यामेरा बोकेर छिर्नेछु भनेर, र 4 वर्षपछि आज त्यो सम्भव भएको छ। त्यो मेरो डेयर टु ड्रिमले सम्भव भएको, सपना देख्ने हिम्मत जुन गरेँ मैले त्यसले सम्भव भएको हो र सबै चिज सम्भव छ संसारमा यदि तपाईँ इमान्दारपूर्वक त्यसपछि लाग्नुहुन्छ भने। म यो सेयर गर्न चाहन्छु र विशेष गरी नेपाली नेपाली डटकम जो डायस्पोराबाट चलाइएको सम्भवतः सबैभन्दा शक्तिशाली र लोकप्रिय वेबसाइट हो, यसको प्रगतिको कामना गर्दछु। र यसले जसरी सूचना सम्प्रेषणमा हरेक नेपालीहरूलाई पहुँच पुर्याएको छ, त्यसले पक्कै पनि विदेशमा रहेका नेपालीहरूको सूचनाको पहुँच बढाएको छ। यो सकारात्मक कार्य हो, यसलाई हामी सबैले समर्थन गरौँ, सहयोग गरौँ र यस्तो मिडियाहरूले जहिले पनि नेपालीहरूको लागि काम गरिरहेको हुन्छ र हामी विदेशमा बसेका जो बेखबर नेपालीहरू छौँ उनीहरूसम्म खबर पुर्याइरहेको हुन्छ। यिनीहरूलाई हामीले प्रमोट गर्ने कोसिस गरौँ, जसले जहाँबाट जसरी हुन्छ। म नेपाली नेपाली खबरको सबै प्रगतिको कामना गर्दछु, उन्नतिको कामना गर्दछु र फर्स्ट टाइम तपाईँसँग स्क्रिनिङ हुन पाएकोमा म धेरै खुसी छु बसन्तजी। Thank you so much.
Thank you Kiran.
Thank you.
यहाँ हुनुहुन्थ्यो पत्रकार किरण मरहट्टा र आजको विशेष प्रस्तुतिमा एक नेपाली पत्रकार जो बार्सिलोना फुटबल क्लबको क्याम्प न्यू स्टेडियममा पुगेर डकुमेन्ट्री तयार गर्दै हुनुहुन्छ, यो किरणजी र उहाँ काम गर्ने संस्थाको मात्र गर्वको विषय होइन, म, तपाईँ र हामी सबै नेपालीको लागि गर्वको विषय हो। सम्पूर्ण नेपाली जति पनि छौँ, तपाईँ हामीलाई एउटा सिङ्गो पाठ पनि मिलेको छ कि हामीले हिम्मत गऱ्यौँ भने, हामीले निरन्तर प्रयास गऱ्यौँ भने, हामीले जाँगर चलायौँ भने, हामीले सपना देख्न सक्यौँ भने सपना पुरा हुन पनि सक्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो लागि र आफ्नो उद्देश्यको लागि र आफ्नो देशको लागि र आफ्नो क्षेत्रको लागि सपना देख्न नबिर्सनुहोला। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको जय होस्।